हो भने मैले पनि मेरो उद्देश्य पनि राईहरूको भाषा शब्दहरू हामीले उठान गरेको पाए हुन्थ्यो भन्ने लागिरहेकोमा त्यो गर्नु पाउँदा लेख्नु पाउँदा मलाई अलिकति आफ्नो मनको विचारहरूमा धेरै मलाई सन्तुष्ट लाग्यो।
अनि जस्तो मुन्दुम सङ्कलन गर्ने सोच चाहिँ कसरी आयो हजुर कहाँ?
मुन्दुम सङ्कलन गर्ने मलाई पहिल्यैदेखि नै यो 2015 सालदेखि मैले सुरु गरेकै थिएँ। त्यो सुरु गर्दा गर्दै त्यो भाषाहरूको लागि देश विदेश घुमेँ सबै, सिक्किम दार्जिलिङदेखि माथितिर सबै जाने, बिजुवा राईहरू जान्नेसँग सबै सम्पर्क गरेँ। सम्पर्क गरेर भाषा सङ्कलन गरेँ। भाषा सङ्कलन हजुर।
सिक्किम दार्जिलिङ पनि जानुभयो? सिक्किम दार्जिलिङ जानुभयो?
सबै घुमेँ, यताउता जम्मै घुमेँ। अनि सबै यताउताको राई माङ्पा झन्डुम जान्ने मान्ने भाषाविदहरू को को छ कति छ भनेर सङ्कलनको लागि मैले लगभग 2015 सालदेखि 2000 कति 30 वर्ष तक लगभग झन्डै खोज मेरो पुग्यो। त्यहाँदेखि त्यो सङ्कलन भएको पुस्तकमा अनि निकालिदिएँ। त्यति बेला अलिकति राजनीतिले असल कुराहरू निकाल्नु नपाइने, तर ठिक अब आफूले ठिक ठिक शब्दहरू चाहिँ राखेको थिएँ।
हजुर।
कतिपय माझ किराँतको राईहरूले यो यहाँ दमकको पनि डाक्टर थियो, थुलुङ डाक्टर थियो, यो के अरे त्यति बेला यो थुलुङ त्यो अध्यक्ष मन्त्री पनि भयो नि नारदमणि।
नारदमुनि थुलुङ।
नारदमणि थुलुङलाई पनि भेटेँ। त्यति बेला चाहिँ उनीहरूले चाहिँ अलि मलाई यस्तो सल्लाहकार दिएको, अहिले मार्छ यस्तो निकाल्नु ननिकाल्नु, हाम्रो राईहरू नेताहरू कति कति मारे, यस्तो निकाल्यो भने।
नारदमुनि थुलुङसँग पनि भेट्नुभयो?
हजुर।
नारदमुनिसँग पनि भेट गर्नुभयो?
भेट भयो, नारदमणि थुलुङ यहीँ आएको थियो, यहीँ भेट भयो।
कहाँ भेट भयो?
यहाँ आएको थियो, यहाँ परतिर यो तपाईँहरूको फुपू भयो घर मन्त्री यो नारद थुलुङ डाक्टरको भाइ कान्छा छ त्यहाँ, त्यसको घरमा आएको थियो। अनि त्यहाँ
ए, झापामै भेट भयो हजुरको। उहाँले के भन्नुभयो?
उसको नाम
नारदमुनि थुलुङ।
शुक्रदेवको घरमा आएको थियो।
सुखदेव थुलुङको घर यहाँ हो?
हजुर।
सुखदेव थुलुङको घर यहाँ हो?
शुक्रदेवको भएन, त्यहीँ तपाईँको फुपू घर मन्त्री छ नि।
अँ। ए, मलाई थाहा थिएन ल।
हजुर, त्यो शुक्रदेवको घर त्यहाँ आएर ती नजिकै छ झन् त्यो शुक्रदेव त्यति बेला त शुक्रदेव चाहिँ खसिसकेको थियो, उसको झान थियो।
ए, खसिसक्नुभयो?
त्यहाँनिर भेट गर्ने आएको नारदमुनि थुलुङ छ भनेर म त्यहाँ गएँ, भेटघाट गरेँ। यसो पुस्तक निकाल्ने यसो आफ्नो मन्तव्य लेखिदिनुहुन्छ कि भनेको थिएँ। म चाहिँ अलिक प्यारो रहेछ भेटेर, हात त्यति राम्रो नचल्ने, बोलीहरू चाहिँ राम्रै रहेछ। अनि उसले के सल्लाह दियो, लेख्न चाहिँ लेख्नु गरेन, मिलाएर गर्नुहोस्, तर भरिसके जोगिनु।
उहाँले लेख्नु भएन?
लेखेन, म सके जोगिनुहोस्, यो अहिले लेख्नु निकाल्दा अलिकति सरकारले हामीलाई मार्छ, यस्तो यस्तो राम्रो मान्छे धेरै मासिसक्यो, हाम्रो यस्तो उद्देश्य भएवालाहरू भनेर भन्ने राय दिएको थियो। अनि त मैले चाहिँ अब पछि आएर म निकाल्छु भनेर मैले पनि एउटा कुरा राय दिएँ। मलाई डर छैन।
कति कति सालतिर त्यो नारदमुनि थुलुङसँग भेट्नुभयो?
नारदमुनि थुलुङसँग भेटेको त्यही 46 47 46 47 वरिपरि हो, त्यस्तै त्यस्तै हुनुपर्छ।
हजुर।
अहिले त्यहाँ भेटेको। त्यहाँदेखि लगेर 2 वर्ष कि 3 वर्षमा त खसिहाल्यो त्यो पनि। अनि त्यसरी चाहिँ गरियो, यो भएको छ।
अनि उहाँले चाहिँ सरकारले नै हामीलाई मास्छ भन्नुभयो?
सरकारले हामीले धेरै मास्यो, यस्तो चाहिँ यो अहिले लोक अलोक भरिसके चलाएको अनुसार अहिले यस्तो गरिहाल्नु अलिक हुँदैन भन्दै भन्ने कुराहरू राखिदिएको थियो।
हजुर।
अनि यहाँ उसले पनि थुलुङ डाक्टरले पनि त्यसरी त्यो उसको नाउँ त ऊ खस्यो के को सहदेव डाक्टरले पनि त्यसो भन्यो। उहाँले पनि त्यसरी अहिले नलेख्नुहोस् भन्दै थियो। र मैले अब लेख्छु हुन्छ, मलाई अब जे जस्तो भए पनि यो मलाई यस्तो उद्देश्य छ, मलाई डर, साह्रै डर पनि छैन। र आज मलाई कुनै किसिमले यस विषयमा पक्रियो भने म यति मात्रै मेरो कुरा पनि छ। अब जो हुन्छ यो तपाईँहरूले लानुहोस्, सिधै राजा भएकोमा लानुहोस्, मलाई यहाँ केही तपाईँहरूले गर्नुहुन्न पर्दैन, लानुहोस्, म उहीँसँग बोल्छु भन्छु। लगाउँदाखेरि मैले यही हो मेरो भाषा, यो सरकारसँग अब मैले विरोधको लागि होइन, मेरो भाषाको लागि मैले यो उत्थानको लागि लेखेको हुँ। तर यो भाषा अब भाषा भनेको मातृभाषा हो र सबै भाषा छ, कुकुरको भाषा, बाख्राको, भेडाको, भैँसीको, हरेकको भाषा आफ्नो जातीय भाषा छ भने हाम्रो भाषा बोल्दा सरकार विरोध हुन्छ भने मर्नु पनि तयारी छु म भन्छु, मलाई डर छैन भनेर यस्तै राय पनि दिएँ कसैलाई। अनि यहाँनिर निकालो भन्यो, अनि त्यस्तो यस्तो कुराहरू पनि मैले राखेँ। अनि त्यो लगेर त्यो छापा गरेँ, छाप गर्ने।